हामीले चाहिँ आमाले औँसी पूर्णिमा यस्तै आयो भने चाहिँ यसरी दक्षिणा दिनुहुन्छ, टीका लगाइदिनुहुन्छ। यो कहाँ गयो केटा बगाल हराएर यहाँ। हेलो हेलो साथीहरू, गुड मर्निङ साथीहरू सबैजनालाई। आज पनि म न्यू डे न्यू भ्लग भिडियोको साथ उपस्थित भइसकेको छु। आज चाहिँ बुद्ध जयन्ती है, सबैजनालाई बुद्ध जयन्तीको धेरै धेरै शुभकामना। हाम्रा गौतम बुद्धको जन्मदिन, उहाँको जन्मदिनमा हामी चाहिँ आज मेला जाँदैछौँ। स्वर्गद्वारी मन्दिरमा मेला लाग्छ, आज भव्य मेला लाग्छ। हामी चाहिँ मेला जाँदैछौँ साथीहरू। यता चाहिँ छोरीको एकदमै सत्तर पत्तर हेर्नु, छोरी मान्छे भनेको त एकदमै चञ्चले होइन, लाम लाम भन्दा भन्दै जुनी गरे हुन्छ अरे, सतेर रेडी छ। अब चुन्नी सुन्नी हालेर चाहिँ सत्या छैन। अब यिनीहरूलाई रेडी बनाइसकेपछि म रेडी हुने हो। सो आज चाहिँ पानी पर्ला पर्ला जस्तो पनि भइराखेको छ, जाउ कि नजाउ भनेको। बच्चाहरूले मान्दै मान्दैन नजाम भनेको, त्यही भएर अलिअलि यताउता बजार लगेर फनक्कै घुमाएर यिनीहरूलाई भुलाएर ल्याइहाल्ने भनेर जाँदैछु। पानी पऱ्यो भने त गाह्रो हुन्छ, त्यहाँ माथि हो मेला लाग्ने चाहिँ। हिजो मात्रै पानी परेर पुरै किसिम भएको थियो, अनि आज पनि मौसम यस्तो गरेछ हेर्नु, पानी पर्ला जस्तो भइरह। मेला लाग्ने चाहिँ यहाँ माथि हो। सो हामी मेला जाँदैछौँ। आमाले चाहिँ आज पूर्णिमा, त्यही भएर टीका लगाइदिनको लागि पिठो मुछ्दै हुनुहुन्छ, के अरे पिठो रे चामल। ल यहाँ चाहिँ टिकामा अलिकति पिठो पनि राख्नु भएको छ। पिठो राख्यो भने चाहिँ लामो समयसम्म अडिन्छ भनेर यसरी राम्रो टीका मुछ्दै हुनुहुन्छ आमाले। हामीले चाहिँ आमाले औँसी पूर्णिमा यस्तै आयो भने चाहिँ यसरी दक्षिणा दिनुहुन्छ, टीका लगाइदिनुहुन्छ। तपाईँहरूकोतिर पनि लगाउनुहुन्छ होला पक्कै पनि।
ल नमस्ते।
नमस्ते भने खाने भनेर ल बाबु लाउने होला। कस्तो छ प्लान, साथीहरूसँग जाने रे यिनीहरू चाहिँ रङ लाग्छ भनेर।
पैसा सामान लगाउनु
खै कति पाइस देखा,
चाहिँ हजुरआमाको रसोईमा भयो टिका लगाएर यसले चाहिँ सट्ट ब्यागमा राख्नु।
टिका लगाएर सत्त ब्यागमा।
मलाई
खै बाबु यता आएर कस्तो राम्रो बहिनी मेरो छोरी।
दे ठुली खुट्टामा ठुली है। ठुली भए भाग्यमानी भए, मस्तै पढे ज्ञानी भए।
उहाँ चाहिँ हाम्रो नन्द
यहाँ हेर।
पैसा दिनु भएन आमाले, अनि यसले चाहिँ पैसा छाम्दैछ गोजीमा।
छोरा मान्छे मलाई अलिकति है माथि त्यस्तो हुन्छ है। छोरा मान्छे छोरी मान्छेले पैसा दिन्छ
कति पायो कान्छी?
छोरी
कठै 10 रुपियाँ हो।
गाब्रे हातले है।
हाम्रो चाहिँ टीका लगाउने कार्यक्रम भइसक्यो।
छोरी कोकाल
अब हामी चाहिँ सट्टिनतिर लाग्छौँ है साथीहरू। तपाईँहरू भिडियो हेर्दै गर्नुहोला। म चाहिँ माथि मेला गएको, कति रमाइलो हुन्छ देखाउने छु।
हालिदिउँ न, हालिदिउँ।
ल साथीहरू, हामी चाहिँ रेडी भएर मेला जाँदैछौँ। यता छन् बहिनी नन्द, छोराछोरी चाहिँ अगाडि गइसके है। हामी चाहिँ घरबाट हिँडिसकेको। सो भिडियो हेर्दै गर्नुहोला। ल साथीहरू, हामी चाहिँ मेला लाग्ने ठाउँमा आइपुगेको यतिखेर है। यता चाहिँ हाम्रो धरमपानी बजारमा भव्य मेला लाग्दै रहेछ। हामी अझै पुगे त छैनौँ, पुग्न पुग्न लागेका छौँ। हाम्रो ग्याङहरू यता हुनुहुन्छ। अरू त के को मेला लाग्थ्यो र, यही अटो, बाइक, बस, जिपहरूको मेला लागेको छ होला। हाम्रो फाच्चे फुच्चे केटाटी चाहिँ अगाडि हिँडिरह। यहाँ चाहिँ काफलहरू टन्नै बेच्न राख्नु भएको छ है। है हेर्नु त काफल सिम छ हेर्नु।
चाहिँ बच्चाहरूले आइसक्रिम खान्छ अरे है। 100 रुपियाँ नेपाली हो। आइसक्रिमले कसरी हो दाइ? 25। हजुर, यसले 25। ए भगवान्,
फोटो खिच्छ रे क्यामेराबाट।
अझै अहिले के पस्नु? आइसक्रिम दिनु त, खाने दिने। 1 2 3 4 5,
केरलको लाला अहिले।
5वटा दिनु त पहिला। ल हेर्नु, यो आइसक्रिम चाहिँ 25 रुपियाँको अरे, कति महँगो हो त।
खाने रौले किन?
खा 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 खा, केटातिकै दिन हो आज त है। एउटा आइसक्रिम। ए सम्राट, के खाने हो? यिन चाहिँ सम्राट मिठा।
एउटा थोरै आइसक्रिम राखिदिनु
हाम्रो चाहिँ यहाँ क्यामेराबाट फोटो खिच्ने कार्यक्रम हुँदैछ है साथीहरू। यता यो चाहिँ यहाँ चाहिँ मन्दिर जानको लागि कोसेली घर, यहाँ कोसेली पाउँछ है। यहाँ चाहिँ हाम्रो स्वर्गद्वार जाने गेट हो। गाडीहरू त कति हो कति हो, आउँदै जाँदै आउँदै जाँदै गर्छ। ए बाबुले चाहिँ फोटो खिच्न मानिरहेन यहाँ। ल साथीहरू, हामी चाहिँ माथि स्वर्गद्वारी मन्दिरतिर जाँदैछौँ है। यतिखेर सिँढीमा हिँडिराखेका छौँ। यहाँ चाहिँ बाटो क्रस गर्ने ठाउँ पनि छैन। जे होस्, जाने अलग आउने अलग झर्ने अलग छ र सजिलो भएको छ। बिन्दु बिन्दु हेलो भन त।
हेलो। भाइ त मम्मीसँग आएको है।
ओहो, मान्छे त कति हो कति।
मम्मी उता चाहिँ हुन्छ है।
ए बाबु हेलो भन्न, हेलो भन्न त।
हेलो गरिदियो।
हेरिरहेछन्। पानी पर्ला पर्ला जस्तो थियो, पानी परेन, घाम भएको छ है।
पान्छ।
यस्तोमा पानी हुन्छ अरे। हामी चाहिँ यहाँ बस्ने ठाउँमा बसेका छौँ है, शीतल तापेर। यस्तो गर्मी छ नि भगवान्। घाम भए कति। ए सानो बाबु चाहिँ कस्तो गरे यसो गर तिमी पनि। यहाँ चाहिँ पानी पर्यो भने, घाम लाग्यो भने ओटिने ठाउँ पनि छ है, यहाँ ठाउँ ठाउँमा छ। ल हामी चाहिँ यतिखेर स्वर्गद्वारी मन्दिरमा आइपुगेको छौँ। हामी चाहिँ एक थाल भात खाएर आएको पर्यौँ, त्यही भएर दर्शन सर्शन हुँदैन है। यता चाहिँ भिडभाड छ दर्शन गर्नेको। यहाँ चाहिँ नौजग्गेमा पूजा हुँदैछ। हेर्नु, हामी धरमपानी बजारमा छौँ साथीहरू। यहाँ चाहिँ एकदमै मेला लागिरह। के यो कहाँ गयो केटारी बगाल हराएर यहाँ खोज्या छु।
पानी पर्न लाग्यो अब। यो काफलले कसरी हो?
तपाईँले 50 रुपियाँ 2 गिलास, 50 रुपियाँ 3 गिलास 4 गिलास दिएछ महिना लग्ने।
हजुर, 50 रुपियाँको 3-4 गिलास।
म दिन्छु।
काफल चाहिँ 50 रुपियाँको 3 गिलास दिनुभएको छ अरे है।
त्यो त्यहाँ हाल्नु न त टीको।
के हो? ए 50 रुपियाँको काफल हामीले किनेको है यति। अहिले के
के 50 रुपियाँ छ के?
देल के? यहाँ चाहिँ टिकाहरू छ है, राम्रा राम्रा। ल साथीहरू, हामी चाहिँ यति बेला मेला हेरेर पनि घर फर्किँदैछौँ है। बाटोमा बच्चाहरूसँग त्यही त हो नि, बच्चाहरूले अताएर हे भगवान् त्यो देख्यो भने त्यो चाहियो, त्यो देख्यो भने त्यो चाहियो, त्यस्तो किसिम गर्छन् होइन। त्यही भएर हामी चाहिँ घर फर्किन लागेको चाँडै। बबिता चाहिँ यो किनेको छि, बाबुले चाहिँ बन्दुक किन्यो है। अनि बच्चाहरूको त हो नि मेला त। सो हामी चाहिँ फर्किँदैछौँ बाटोमा।